आफू शान्त भइयो भने त्यस पछाडि मात्र आफूले गरेका कृत्यहरू, कामहरू चाहिँ के हुन्छन् त आखिरमा मङ्गलदायक।
मैले कर्मकाण्डलाई चाहिँ अलिक इन्ट्रेस्टिङ बनाइदिएँ कि आज भन्ने पर्दा।
हरेक चिजमा के जोडिएको छ त? विज्ञान जोडिएको छ भने त्यही विज्ञानलाई चाहिँ हामीले धर्ममा जोड्न सकेनौँ, हाम्रो कर्ममा जोड्न सकेनौँ भनेपछि त हाम्रो धर्म त स्वाभाविक रूपमा मासिने भयो।
त्यो एउटा बोतल थियो, 1 लिटर बोतलको तेल हालेर त्यहाँ सर्भिस सेन्टरसम्म आइपुग्दा ओर्दा म चाहिँ अब नेपाल नबस्ने नै निर्णयमा पुगेँ। कतै कुनै भागमा, दिमागको कुनै भागमा चाहिँ म यो ठाउँमा बाँच्न सक्छु त, यो बाँच्छन् कसरी मान्छे भन्ने खालका प्रश्नहरू चाहिँ पहिलो दिनमा भएको थियो। एउटा मानिस भइसके पछाडि मानिसले मानिसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिक बढी नजिकबाट र अलि स्पष्ट रूपमा चाहिँ मैले अस्ट्रेलिया आएपछि मात्रै सिकेँ। लाइफमा ठक्कर खाइएन, फेलियर भएन भने त त्यो मान्छेले लाइफमा के जिउँछ र?
आफ्नो वरिपरिको परिवेश, आफ्नो भोगाई र आफ्ना नजिकैका आदर्श मान्छेहरूले समातेको बाटोले एक खालको सोचाइ र एउटा खालको धारणा विकास भएको हुन्छ। मान्छेले जीवनकालमा एउटै धारणा र सिद्धान्त बोकेर हिँडिराख्छ भन्ने हुँदैन। भोगाईको दायरा फैलिँदै जाँदा, सङ्गत फराकिलो हुँदै जाँदा कल्पना नै नगरेको गन्तव्यतिर लम्किन मन लाग्छ। कुनै व्यक्तिसँगको छोटो भेटघाट र कुराकानी यस्तो भइदिन्छ कि त्यसले लक्ष्य नै परिवर्तन गरिदिन्छ। सन् 1989मा उर्लाबारी मोरङमा जन्मिएका नारायण दाहाललाई पनि यस्तै भयो। एउटा तहसम्म पढाइसक्ने, त्यसपछि लोकसेवा उत्तीर्ण गरेर सरकारी जागिर खाने लक्ष्य बोकेका उनको केही समयको साथीसँगको कुराकानीले उच्च शिक्षाको लागि अस्ट्रेलिया जाने इच्छा जगायो।
एकचोटि के भयो भन्दाखेरिमा हजुरको मेरो गाडी मोटरसाइकल सर्भिसिङ गर्नुपर्ने अवस्था थियो। अनि सर्भिसिङ गर्न जाँदाखेरि गुहेश्वरी जाने बाटोमा एउटा सर्भिस सेन्टर थियो, त्यहाँ मैले सामान्य रूपमा गाडी सर्भिस गर्थेँ। बिहान लगेँ, सबेरै लगेँ, लगेर दिएँ। दिए पछाडि अब हजुरको त्यहाँ पेट्रोलको नि अलिअलि कमी कमी थियो। अनि त्यस पछाडि अन्त पेट्रोल खोज्न जानुपर्ने अवस्था आयो। पेट्रोल पम्प चाहिँ करिबन त्यहाँबाट हिँडेर लगभग 20 मिनट जस्तोको दुरीमा थियो। अनि त्यसको छेउमा मेरो एकजना साथी बस्थ्यो। सोधी हेरौँ न त साथीको फुर्सद रहेछ भने सँगै गफ गर्दै जाऊँ भन्ने मनमा एउटा इच्छा जिज्ञासा आयो। त्यही बमोजिम मैले साथीलाई फोन गरेँ। अनि हामी दुईजना सरसल्लाह गर्दै गफ गर्दै, अब ऊ बेलाको हितैषी साथी सँगै मिल्ने होइन, गफ गर्दै अब पेट्रोल पम्पतिर लाग्यो। त्यसै सन्दर्भमा कुराकानी गर्दै जाने क्रममा उसले के सुनायो मलाई भने, म त आइल्स गर्दैछु भनेर सुनायो। अनि खासै मलाई रुचि थिएन आइल्स गर्ने, विदेश जाने, विदेशमा पढ्ने भन्ने खासै त्यस्तो खालको रुचि थिएन। म चाहिँ सरकारी जागिरै खाने, नेपालमै लोकसेवामा चाहिँ नि लडेर प्रतिस्पर्धा गरेर निजामती कर्मचारी हुने नै लक्ष्य थियो। तर उसले केही शब्दहरू यस्तो बोल्यो कि मलाई चाहिँ कस्तो भयो भने नेपालमा त बस्ने हुँदैन कि क्या हो, विदेशै जानुपर्छ कि क्या हो भन्ने जस्तो मनमा भाव जस्तो उसले के कुरा गर्यो भन्दाखेरि, विदेशमा त आनन्द, राम्रो चिल्ला बाटा, सडक पनि कति राम्रो, अनि जाने बित्तिकै गाडी किन्न पाइन्छ, पैसा पनि त्यही हिसाबको हुन्छ भन्यो। अब सोचौँ न, एउटा सामान्य नेपालीको जीवनको कुरा सोचौँ होइन, नेपालीले कमाएर गाडी किन्नको लागि वर्षौँ लाग्छ क्या। तर त्यही सन्दर्भमा मेरो साथीले अब एउटै उमेर समूह, भर्खरै पढाइसकेको होइन, समकक्षी साथी, उसलाई एउटा प्रेरणा, गाडी किन्न सक्छु, त्यहाँ चाहिँ नि चिल्ला बाटोमा गाडी कुदाउन सक्छु विदेश जाने बित्तिकै भन्ने त्यो प्रेरणा कसरी आयो त, के कारणले आयो त भन्ने कुराले मलाई अलि मोहित पार्यो क्या। किनभने आर्थिक अवस्था पनि उसको राम्रो होइन, म जस्तै नै हो। त्यसका बावजुद उसले चाहिँ अब आफ्ना उदाहरण दिन थाल्यो, जस्तो आफ्नो घरको छेउमा बस्ने एकजना उहाँको दाई भन्थ्यो साथीले चाहिँ विदेश अस्ट्रेलिया नै आउनुभएको र त्यस पछाडिको केही वर्षमै उहाँले घर ठड्याउनु भएको, घर किन्नुभएको जस्ता उदाहरणले उसले मलाई त्यस्ता कुराहरू मलाई भन्न थाल्यो। र भन्न थालिसके पछाडि अब मलाई चाहिँ होइन, मैले कतै गलत निर्णय लिँदै छुइनँ नेपाल बसेर भन्ने खालको सोचाइमा म त्यही ठाउँमा परेँ। नभन्दै त्यो एउटा बोतल थियो, 1 लिटर बोतलको तेल हालेर त्यहाँ सर्भिस सेन्टरसम्म आइपुग्दा ओर्दा म चाहिँ अब नेपाल नबस्ने नै निर्णयमा पुगेँ। एकैछिनको कुरो, लगभग 20-40 मिनटको कुरोले। त्यहाँ मान्छे कसरी बस्दा रहेछन्, त्यहाँको रहनसहन कस्तो हुन्छ, मान्छे कस्ता हुन्छन् भन्ने एउटा आश्चर्यजनक प्रश्न मेरो मनमा स्वाभाविक रूपमा थियो। तर जब अस्ट्रेलिया आइसके मान्छे त उस्तै हुँदो रहेछन्, म जस्तै हुँदो रहेछन् भन्ने एउटा स्वाभाविक रूपमा देखेँ। हजुरको पूर्वाधारमा धेरै फरक देखेँ, तरिकामा फरक देखेँ होइन। अब जुन तरिकाका पूर्वाधारहरू नेपालमा थिए, जुन तरिकाका पूर्वाधारहरू यहाँ छन् त्यसमा फरक देखेँ, जुन तरिकाका पूर्वाधारहरूका विकासमा गरिने कार्यहरू जो छन् यहाँ नेपालमा र यसमा फरक देखेँ। जब अस्ट्रेलिया आएँ, उत्रेँ, बिहान 4 बजेको समय थियो डार्विनको, मार्चमा अलिकति केही हदसम्म गर्मीको समय। त्यहाँ त मलाई हजुरको त्यो माइक्रोवेभमा राखे जस्तै भयो मलाई त, एकदम हुप्प हुप्प होइन, भित्रै हुप्प। अब एयरपोर्टबाट चाहिँ बाहिर निस्किँदाखेरि हुप्प भयो। अनि कतै कुनै भागमा, दिमागको कुनै भागमा चाहिँ म यो ठाउँमा बाँच्न सक्छु त, यो बाँच्छन् कसरी मान्छे भन्ने खालका प्रश्नहरू चाहिँ पहिलो दिनमा भएको थियो। तर अन्तत अब जीवन एउटा सङ्घर्ष गर्न आइसके पछाडि कालान्तरमा त्यस्ता दुःखहरू, ती तापक्रम सम्बन्धित दुःखहरू लगायतका कुराहरू सामान्य लाग्न थाले। अस्ट्रेलिया आइसके पछाडि दोस्रो दिन आएकै भोलिपल्टदेखि मेरो युनिभर्सिटी थियो। युनिभर्सिटी गएँ। युनिभर्सिटी गइसके पछाडि साथीहरूसँग के हदसम्म चिनजान हुने मौका मिल्यो। अनि मौका मिलिसके पछाडि यस्तै टिका लाउँथेँ म। यसरी टिका लगाएको कुरा चाहिँ एकजना मेरो साथीले नोटिस गर्नुभएछ, दाई भन्छु म उहाँलाई। अनि यसै बिचमा उहाँको आफन्त कसैको चाहिँ नि बच्चा जन्मेको अवस्था थियो। उहाँले प्रश्न गर्नुभयो, यो टिका यतिकै लगाएको हो कि आउँछ पूजा गर्न भन्ने खालको प्रश्न गर्नुभयो। अनि मलाई आउँछ, गराउने गरेको छु भनेर भने पछाडि उहाँले त्यसो भए फोन आउन सक्छ है भन्ने खालको कुराकानी गर्नुभयो। अनि नभन्दै केही दिनमा, एक दुई दिनमै सम्भवतः फोन आयो। अनि जब त्यस्तो अवसरको कुरा आयो, मलाई कसैले बोलाउनु भयो नामाकरणको लागि। बोलाइसके पछाडि म गएँ, पुस्तक त छैन मसँग। नभइसके पछाडि मैले चाहिँ मेरो ल्यापटप बोकेर गएको थिएँ कि, अनि नेपालबाट बुवाहरूलाई चाहिँ त्यहाँ यसो फोटो खिचेर हालिदिनु न भनेर अनि भनेको थिएँ। त्यही गर्नुभएको थियो। ल्यापटपबाट मेरो फर्स्ट पूजा, डार्विनको पूजा ल्यापटपबाट गराएको अनुभव छ, एउटा रमाइलो किस्सा।
प्रविधिको सहयोग लिएर पहिलो पूजा गराएका नारायण दाहाल अचानक पूजा गराउन सक्ने अवस्थामा भने पुगेका होइनन्। आध्यात्मिक परिवारभित्र भएको जन्म र हुर्काई, घरमा हुने नित्य पूजा, हजुरबुवाले अँगाल्नु भएको कर्मकाण्ड सेवाले उनलाई मोहित र उत्सुक बनाउँथ्यो। भविष्यमा मैले पनि यही गर्छु कि यसको विधि के होला, कसरी गर्ने होला भन्ने कौतूहलता रहनु र पारिवारिक पृष्ठभूमि र गुरुको सामीप्यताले नै उनलाई संस्कृत अध्ययनमा रुचि बढायो।
तत्कालीन समयमा राम मन्दिरमा शनिबार शनिबार एउटा बालविहार कार्यक्रम सञ्चालन हुन्थ्यो। बालविहार कक्षामै सहभागी भएसँगै मैले हार्मोनियम बजाउन पनि सिकेको थिएँ, तबला केही हदसम्म बजाउन सिकेको थिएँ। हजुरको तानहरू, अब भजनहरू गाउने, तानहरू भन्ने, अनि सङ्गीत अभ्यास गर्ने, कहिलेकाहीँ हजुरको किरातेश्वर महादेवमा पनि संस्कृत के अरे हाम्रो सङ्गीत सिकाइथ्यो। किरातेश्वर महादेवको मन्दिरको त्यो माथि गएर भजन कीर्तन गाउने, तानहरू सुनाउने गरिन्थ्यो। र यी चाहिँ यस्ता साना साना कुराहरूले गर्दाखेरि चाहिँ मलाई यो संस्कृतप्रति, धर्मप्रति, अध्यात्मप्रति चाहिँ बिस्तारै बिस्तारै रुचि पैदा हुन थाल्यो। र अन्तत गुरुहरूकै सहयोगमा, साथमा र गुरुहरूकै सल्लाह सुझाव बमोजिम नै मैले भाषा प्रशिक्षणको माध्यमबाट चाहिँ उच्च संस्कृत शिक्षामा प्रवेश गरेको हो।
12 कक्षासम्म संस्कृत र विज्ञानको अध्ययनलाई सँगै लिएर गएका नारायण दाहालले स्नातक तहमा अध्ययन गर्दागर्दै इन्जिनियरिङ अध्ययनको जटिलतासँगै संस्कृत अध्ययनबाट विश्राम लिए। त्यो समयमा कर्मकाण्डको प्रक्रिया मात्रै बुझेका तर त्यो किन गरिन्छ भन्ने प्रश्न अनुत्तरित रहेको र अर्कोतर्फ विज्ञानले प्रश्नको उत्तर खोज्न प्रेरित गर्छ भन्ने बुझेका हुनाले उनी इन्जिनियरिङ अध्ययनतर्फ अग्रसर भए।
वाट गर्दैछ भन्ने मात्रै प्रचार भयो, वाटको चिज मात्रै प्रचार भयो। भन्न खोजेको के गर्ने भन्दा अङ्खरामा कलशमा जल भर्ने, रङ लगाइदिने, फुल राख्ने, माथि पूजा गर्ने। तर वाइ भन्ने कुराको चाहिँ कमी त्यति बेला महसुस भएको थियो। साइन्स सँगसँगै पढेको, इन्जिनियरिङ पनि सँगसँगै पढेको थिएँ। अनि मलाई इन्जिनियरिङमा चाहिँ वाइ वाइ हरेक कुराको चाहिँ वाइ खोज्न मन लाग्ने क्या। अब यता संस्कृतले मलाई हो अध्ययन गर्दाखेरि वाइको एन्सर प्राप्त हुँदो रहेछ, जुन मैले अहिले थाहा पाएँ। तर तत्कालीन समयमा त्यसरी मलाई त्यस्ता प्रश्नको उत्तर दिने मान्छेहरूको कमी नै थियो स्वाभाविक रूपमा। अनि यता चाहिँ विज्ञानले चाहिँ मलाई फेरि सबै प्रश्नमा चाहिँ प्रश्नहरूको राख्ने एउटा वातावरण सृजना गरेको थियो। अनि तसर्थ जुन विज्ञानले मलाई चाहिँ नि के भन्ने खालको चाहिँ नि वाइ भन्ने खालको प्रश्नको एउटा उत्तर खोजीमा प्रेरणा दियो नि, त्यो कर्मकाण्डमा मैले त्यही कुरा खोज्न थालेँ। भएपछि हजुरको वाटबाट सुरु भएको कर्मकाण्डलाई मैले वाइमा परिणत गर्ने एउटा प्रेरणाको रूपमा लिएँ। धेरै प्रश्नहरू जुन जटिल प्रश्नहरू छन् त्यसमा चाहिँ नि मैले आफै पनि त्यसका उत्तर खोज्नेतिर म लागेँ। भएपछि मैले कर्मकाण्डलाई चाहिँ अलिक इन्ट्रेस्टिङ बनाइदिएँ कि आज भन्ने पर्दा। र पूजामा पनि म हजुरको घरमा गएर मन्त्र मात्रै पढ्दिनँ, किन यो गरिन्छ त भनेर आफूले भ्याएसम्म, समय भएसम्म मैले उहाँहरूलाई चाहिँ त्यो कुराको व्याख्या गराइदिन्छु ताकि उहाँहरूले अरू 10 जनालाई त्यो कुरा सेयर गर्न सक्नुहोस् भने। कर्मकाण्डमा चाहिँ मैले एउटा रिभोल्युसनाइज नै गर्न खोजिरहेको छु। कर्मकाण्डलाई चाहिँ व्ययकृते अभिवर्धत एव नित्यम भनिन्छ। विद्या भनेको कुरा जति खर्च गर्यो उति बढ्ने चिज भएको हुँदाखेरि मैले आज एउटा चाहिँ नि कुरा हजुरलाई भन्यो भने 10 जनाले सुने अथवा 100 जनाले सुने भने ज्ञान त हजुरको बढ्ने भयो। हजुरले अर्को दिनदेखि कुनै पनि पूजा गराउँदै हुनुहुन्छ भने तपाईँ आफ्नो इन्ट्रेस्टले गराउने हुनुभयो क्या पूजा, किनभने हजुरले बुझ्नुभयो नि त किन गराउँदैछु भन्ने कुरा।
हरेक चिजमा के जोडिएको छ त? विज्ञान जोडिएको छ भने त्यही विज्ञानलाई चाहिँ हामीले धर्ममा जोड्न सकेनौँ, हाम्रो कर्ममा जोड्न सकेनौँ भनेपछि त हाम्रो धर्म त स्वाभाविक रूपमा मासिने भयो।
अध्यात्म, धर्म र संस्कृतिलाई विज्ञानसँग जोडेर त्यसको व्यावहारिक पाटो र महत्त्व बुझियो र बुझाउन सकियो भने धर्म र संस्कृति जोगिन सक्छ र सजिलै नयाँ पुस्तामा हस्तान्तरण गर्न सकिन्छ भन्ने लागेर नारायण दाहाल थप अध्ययनमा तल्लीन छन् र प्राप्त गरेको ज्ञानलाई सरल र सजिलो भाषामा सम्प्रेषण गर्न प्रयासरत छन्।
संस्कृति भनेको त हाम्रो वर्षौँ वर्षदेखि, हुर्किएदेखि, जन्मेदेखि काम गर्दै आइरहेको, मान्दै आइरहेको, त्यसका आध्यात्मिक पाटोलाई, त्यसका सांस्कृतिक पाटोलाई, सामाजिक पक्षलाई चाहिँ हामीले चाहिँ अवलम्बन गर्दै आइरहेको पाठ चाहिँ नि खोसियो मासियो भने त हाम्रो अस्तित्व के रहेर? ठुलो डर चाहिँ यसको हो। त्यो हुँदाखेरि हाम्रो संस्कृति जोगाउनुको कारण चाहिँ भनेको आफ्नो अस्तित्व जोगाउनका लागि संस्कृति जोगाउने हो। संस्कार भनेको वे अफ लिभिङ, हाम्रो वे अफ लिभिङ, बाँच्ने तरिका कस्तो छ त्यो पनि कर्मकाण्डभित्र पर्छ। चिनारीको लागि पनि के छ त भन्दा संस्कार पालना गर्न जरुरी छ र कर्मकाण्ड चाहिँ हाम्रो हिन्दू शास्त्रमा संस्कारसँग जोडिएको एउटा पाठ हो। नम्बर 1, कर्मकाण्डमा भनेको चाहिँ के छ त भन्दा हामीले हरेक चिजमा देवतालाई देख्छौँ, भगवान्लाई देख्छौँ। हरेक चिजमा हाम्रो आत्मादेखि लिएर संसारका सृष्टि जो जति जे छन् हरेक चिजमा को हुनुहुन्छ? भगवान् हुनुहुन्छ भन्छौँ। त्यो हुँदाखेरि हामीले सबैलाई आदर गर्ने, सम्मान गर्ने, मान गर्ने, त्यो हिसाबको हामीले सम्बन्ध राख्न खोज्छौँ। अब संस्कृति भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो वे अफ लिभिङलाई प्र्याक्टिस गर्ने तरिका हो। धर्म भनेको चाहिँ अनुशासन हो।
यो परिवेशसँग हिँड्ने क्रममा, सङ्गतसँग हिँड्ने क्रममा, अवस्थासँग हिँड्ने क्रममा हामीले आफैलाई बिर्सिरहेका हुन्छौँ। म को हुँ, मेरो पृष्ठभूमि के हो, मेरो शान्तिको स्रोत के हो, त्यो बिर्सिरहेका हुन्छौँ। शान्तिको स्रोत भनेको के हो त भन्दा अध्यात्म। त्यो भनेको आत्मालाई बुझ्ने काम भनेको अध्यात्म। हजुरको जीवन सुन्दर बनाउनु छ, सबल बनाउनु छ भनेपछि पहिला कुरा हजुरले आफ्नो मनबाट सुरु गर्नुपर्छ। आफू शान्त भइयो भने त्यस पछाडि मात्र आफूले गरेका कृत्यहरू, कामहरू चाहिँ के हुन्छ भन्दा हुँदाखेरिमा मङ्गलदायक हुन्छ। परिष्कृत हुनुपर्छ, खोजी गर्नुपर्छ, कर्म गर्नुपर्छ, नयाँ नयाँ उद्देश्यहरू आफूले खोज्दै जानुपर्छ जिन्दगीमा। तर नयाँ उद्देश्य खोज्दै जाने क्रममा मनलाई विक्षिप्त बनाएर मनलाई पीडा दिने काम गर्नु हुँदैन।
उद्देश्य खोज्ने क्रममा आफ्नो रोजाइमा परेको एउटा गन्तव्य अस्ट्रेलिया आइपुगेपछि नारायण दाहालका भोगाई कति रोचक रहे भने थोरै सङ्कोच लाग्ने खालका पनि रहे, तर ती भोगाईबाट प्राप्त सिकाइ भने गजब रह्यो। एउटा मानिसले अर्को मानिसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा उनले अलिक नजिकबाट र अलिक गहन रूपमा बुझ्न पाए। सँगसँगै कामको महत्त्व काममै सीमित हुनुपर्छ, त्यो व्यक्तिगत सम्बन्धसँग जोडिन नहुने रहेछ भन्ने पनि राम्रैसँग बुझ्न पाए।
नेपालमा टुप्पी पाल्नु, टीका लगाउनु एउटा हाम्रो पालामा अलिक गलत तरिकाले सम्प्रेषण गरिन्थ्यो त्यो चिजलाई। यो त बाहुन रहेछ, बाजे रहेछ लगायतका जुन हुन्छ नि एउटा सामान्य अवस्थामा, त्यो हुँदाखेरि मनमा चाहिँ गर्व हुँदैन थियो क्या। अर्को मानिस मानिस बिचको एउटा सम्बन्ध एकदम राम्रो बाटो चाहिँ के भन्दाखेरि मानिस मानिस बिचमा सबै इक्वल हुँदो रहेछ, सबै बराबर हुँदो रहेछन् यो देशमा। एकअर्काप्रतिको भ्रातृत्व, हाँसी खुसी, सरी, thank you लगायतका शब्दहरूको महत्त्व मैले यहाँ आएर महसुस गरेँ। किन भ्रातृत्व हुन्छ भन्दाखेरि गल्ती गरे सरी भन्छ होइन, राम्रो काम गरे thank you भन्छ, एप्रिसिएसन गर्छ, अनि भ्रातृत्व हुन्छ नि, त्यो भाव हुन्छ नि। भनेपछि एउटा मनको एउटा लगाव, कर्ममा लगाव अनि एकअर्कासँगको सम्बन्धमा लगाव चाहिँ नि हजुरको त्यो गर्दा हुन्छ नि होइन। त्यो चाहिँ मैले यहाँ आएर देखेँ, जुन चाहिँ नेपालमा भन्दा धेरै नै फरक थियो।
भनिन्छ, समाधान बिनाको समस्या नै हुँदैन। जब परिस्थितिले कुनै आवश्यकताको बोध गराउँछ र त्यो आवश्यकता पूर्ति नगरी अगाडिका बाटाहरू छेकिन्छन्, तब त्यसको उपाय निकाल्नुको विकल्प नै रहँदैन। नारायण दाहाललाई पनि यस्तै भयो। संस्कृत पृष्ठभूमि भएकोले उच्च शिक्षाको लागि आफ्नो अङ्ग्रेजी पर्याप्त होला र भन्ने लाग्न थाल्यो। आफ्नो अङ्ग्रेजी नसुधारी अगाडिको यात्रा कठिन छ भन्ने बोध भयो र यो समस्याको समाधान खोज्नतिर उनी लागे।
अब यस्तो छ, अङ्ग्रेजीको सन्दर्भमा चाहिँ कस्तो छ भन्दाखेरि मेरो 10 कक्षामा पढ्दाखेरि वैशाखबाट कक्षा सुरु हुन्थ्यो। वैशाखदेखि करिबन 4 महिनासम्म अङ्ग्रेजी शिक्षक नै हुनु भएन कक्षामा। नभएपछि मैले के निदो गरेँ भने अब मेरो अङ्ग्रेजी त बिग्रिन्छ, राम्रो हुँदैन भनेपछि मैले the Himalayan times भन्ने एउटा अङ्ग्रेजी पत्रिका त्यति बेला आउँथ्यो, त्यसको चाहिँ सब्सक्रिप्सन लिन थालेँ मासिक रूपमा र त्यहाँबाट शब्द चयन गरेर मैले एउटा शब्दकोश बनाउन थालेँ, जुन शब्दकोश मसँग अहिले पनि छ। करिबन 8-10 हजारवटा शब्दहरू त्यसमा राखिएको छ। र भनेपछि ती शब्दहरू हरेक दिन मैले पढ्दै त्यसमा अभ्यास गर्दै जान थालेँ। त्यसरी एक हदसम्म अङ्ग्रेजीको चाहिँ ज्ञान केही हदसम्म मैले प्राप्त गरेँ। मैले देखेको अब मलाई प्राविधिक ज्ञान छ, मलाई प्राविधिक कुन आधारमा ज्ञान छ भने मलाई फोर्स भनेको के हो थाहा छ होइन, मलाई चाहिँ नि लोड भनेको के हो थाहा छ, मलाई चाहिँ नि वेट भनेको के हो थाहा छ, मास के हो थाहा छ, सबै कुराहरू थाहा छन्। तर फोर्सको बारेमा 10 लाइनमा केही चिज लेख्नु पऱ्यो भने त्यो त राम्रोसँग ज्ञान छैन नि त। मलाई महसुस भएको चाहिँ त्यही हो। जस्तो यहाँ जब मास्टर्स भनेपछि हाम्रो नेपालको बुझाइ चाहिँ के छ भने म कुनै पनि विषयमा अझै बढी विशेषज्ञता प्राप्त गर्छु भन्ने एउटा हाम्रो सोचाइ छ। तर यहाँको मास्टर्स चाहिँ बढी प्रयोगात्मक खालको देखेँ मैले। कुन आधारमा भने मास्टर्सै गरिसके पछाडि पनि कुनै व्यक्तिले कामै गर्न गयो भने त्यो काममा कस्ता कस्ता चाहिँ सिपको जरुरी छ त त्यो व्यक्तिलाई भन्ने कुरालाई मध्यनजर गरेर यहाँको चाहिँ कोर्सको स्ट्रक्चर बनाइएको रहेछ।
भोगाई र डुलाईले मानिसलाई परिपक्व बनाउँछ। व्यक्तित्व विकासमा पनि ठूलो सहयोग गर्छ। विभिन्न ठाउँको बसाई, फरक फरक क्याम्पसको पढाइ, गुरुहरू र साथीहरूको सामिप्यताले नारायण दाहालको सरल, सहयोगी र शालीन व्यक्तित्वको विकास गर्यो। त्यही कारण नयाँ ठाउँमा सर्दा पनि सजिलै त्यहाँको समाजमा घुलमिल हुन सजिलो भयो।
अस्ट्रेलिया आउँदाखेरि मलाई त धेरै कुराहरू नयाँ थिए नि त यहाँ त होइन, धेरै कुराहरू त मैले सिक्नुपर्ने थियो नि। कहिले जिन्दगीमा त्यो भाँडा नमस्काएको नि त, अब जुन तरिकाले घरमा भाँडा मस्काइन्छ टक्क तपाईँको सबै मजाले घोटेर ओरेर चाहिँ गर्ने, त्यसरी गर्न थालेँ। तर गर्दै जाँदाखेरि तपाईँको दुईवटा थाल घोट्दाखेरि उता एक चाङ भइसकेको थियो। उता के भयो भने किचन एन्डमा काम गर्ने, भाँडा मस्काउनु पर्ने, तातोमा खोलिदिएको थियो। अब तातोबाट चिसो बनाउने कसरी थाहा छैन, लगभग भकभक उम्लेको जस्तो पानी आएको छ, त्यही पानीमा मैले भाँडा मस्काएँ कति दिनसम्म। यसै बिच ताइवानको एकजना केटीसँग एक दिन त्यहाँ भेट भयो कुनै दिन, दुईजनाले काम गर्नुपर्ने भयो त्यो दिन चाहिँ। गर्दा यसो पहिला त देखिन्छ नि त, हेरिन्छ नि, हेर्दाखेरि त उसले त यसो भाँडा मस्काउने खुट्टा राख्ने गर्नु। अनि त्यस पछाडि ओहो तरिका त यो रहेछ भन्ने मलाई त्यस पछाडि मात्र थाहा भयो होइन। अनि त्यसपछि यसो पानी छुन्छु, त्यहाँदेखि धारामा चिसो छ पानी, ठिक्क ठिक्क छ। हिजो अस्तिसम्म त तपाईँको उम्लेको पानी आउँथ्यो, आज कसरी ठिक्क पानी आयो भन्छु म। अब त्यसमा म अल्मलिएँ कि कसरी चाहिँ गर्ने रहेछ, विधि प्रक्रिया थाहा छैन। अब त्यहाँ बोल्ने फुर्सद हुन्न थियो, टोयलेट जाने फुर्सद हुन्न थियो। टोयलेट गयो उता भाँडाहरूको चाङ लाग्थ्यो, भएपछि एउटा बडो जटिलता थियो क्या, लागिहाल्यो भने पनि च्यापेर बस्नुपर्ने त्यस्तो खालको एउटा अवस्था थियो। काम गर्नु पऱ्यो, पैसा चाहिने अवस्था होइन। त्यो बिचमा पनि हजुरको डर क्या, मनभित्रको डर कि ताकि अब भोलिदेखि बोलाउँदैन कि, अब त्यो जानेर बुझेर राम्रोसँग गर्नु पऱ्यो, उसलाई पनि खुसी पार्नु पऱ्यो। त्यो दिन चाहिँ मेरो सिफ्ट सकिने बेलामा चाहिँ मेरो काम थियो, अनि सिफ्ट सकेँ, त्यो पनि उसले नि सिफ्ट सकी। सम्भवतः त्यो शनिबार हुनुपर्छ, किनभने शनिबार अलि अत्याधिक व्यस्त हुन्थ्यो त्यो ठाउँ। अनि काम सके पछाडि उसँग गफ गर्न थालेँ मैले, अब सिक्न थालेँ क्या त्यो के धारा चाहिँ कसरी चिसो बनाउने कसरी तातो बनाउने भनेर। त्यति बेलै मैले सिकेँ अनि थाहा पाएँ, यता घुमाए चाहिँ नि तातो हुने, उता घुमाए चाहिँ नि तपाईँको चिसो हुने हुँदो रहेछ। धेरै फेलियरहरू भए, ती फेलियरबाट सिक्दै धेरै सक्सेसका कथाहरू पनि बने। अब तुलनात्मक रूपले एउटा मजाले आसनमा बसेर एउटा धार्मिक आध्यात्मिक काम गर्नु र चाहिँ त्यो जुन किचन ह्यान्डको जुन काम गर्नु त अन्तर छ नि त, त्यहाँभित्रको त सङ्घर्षभित्र अन्तर छ। अर्को कुरा अब ब्राह्मणको छोरो होइन, यहाँ गाईको पूजा गरेको ब्राह्मणको छोरो, अब त्यहाँ किचन ह्यान्डको काम गर्दाखेरि हजुरको के हुन्छ त भन्दा गाईकै मासु खान्छन् यहाँ त धेरै भएपछि त्यस्ता चिजहरू पनि माझ्नु पर्दाखेरि एउटा हिंताबोध चाहिँ भित्र मनमा चाहिँ स्वाभाविक रूपमा हुन्थ्यो होइन। सङ्घर्ष के हो पनि मलाई समाजसँग गफ गरेर कुरा गरेर पनि धेरै कुराहरू थाहा भयो, किनकि मैले मान्छेका सङ्घर्षका कथा पनि त सँगै सुन्ने मौका पाएँ नि त। जब म एक्लै बस्छु भने मसँग त कसैको कथा हुँदैन, मैले के सिक्ने, के बुझ्ने, सङ्घर्षलाई कसरी लिने। लाइफमा ठक्कर खाइएन, फेलियर भएन भने त त्यो मान्छेले लाइफ नै के जिउँछ र, जिन्दगी नै जिउँदैन उसले। किन उसले जिउने जिन्दगी जिउने उसले तरिका शैली नै थाहा भएको हुँदैन। साथै यसमा मेरो कर्मकाण्डले पनि सहयोग गर्यो, किनकि कर्मकाण्डमा पनि त म जसरी सामाजिक रूपमा बाहिर जान्छु त्यस्तै व्यक्तिहरूका घर घरमा गएर चाहिँ हरेक व्यक्तिहरूका केही न केही कथाहरू त सुनि नै रहेको हुन्छु, त्यहाँ गएर त म मौन त बस्दिनँ नि त। त्यो हुँदाखेरि धेरै पाटोमा व्यक्तिगत रूपमा विकासहरू धेरै नै भएका छन्, धेरै पाटाहरूमा एउटा सङ्घर्षका कुरादेखि लिएर बोलीचालीका भाषाहरूका कुराहरू पनि लिएर।
अस्ट्रेलियामा नारायण दाहालको नयाँ खालको संघर्ष सुरु भयो र उनले गरेको संघर्ष बमोजिम सफलता पनि प्राप्त हुँदै गयो। विद्यार्थी जागिरी हुँदै उद्यमी हुँदै गर्दा सबै कुरामा सफलता मात्रै मिलेन, केही प्रयासमा पछाडि पनि हट्नु पर्यो। CDUमा मास्टर्स पश्चात उनलाई अस्ट्रेलियाको एयरफोर्स बेसमा रहेको ठाउँमा इन्जिनियरको जागिर प्राप्त भयो। त्यहीबाट उनको व्यावसायिक जीवन सुरु भयो। त्यसपछि भिक्टोरिया राज्यको वार्नमबुल हुँदै हाल मेलबर्न सहरसम्म आइपुगेका हुन्। यही बीचमा साथीसँग मिलेर इन्जिनियरिङ सेवा तथा परामर्शको लागि नेपालमा अफिस पनि खोले। तर अस्ट्रेलियाको विशेषतः सैन्य विभाग सम्बन्धी इन्जिनियरिङ डिजाइनका कामहरू देश बाहिरबाट गर्न नपाइने प्रावधानले गर्दा त्यो अफिस नेपालमा सञ्चालन गरिराख्न सम्भव भएन र कालान्तरमा बन्द गर्नु पर्यो। अफिस बन्द गर्नु परे पनि उनीमा यो घटनाले उद्यमशीलताको बीजारोपण गर्यो।
तर अचम्म के भइदियो भन्दाखेरि जुन दिन मलाई क्याथरिनबाट अफर लेटर आयो त्यसैको भोलिपल्ट डार्विनबाट पनि दुईवटा संस्थाले मलाई अफर लेटर पठाए। अब त्यहाँभित्र चाहिँ मेरो इमान्दारिताको उसले भूमिका खेल्यो। कुन आधारमा भने मैले अघिल्लो दिनै कन्ट्र्याक्ट लेटर साइन गरिसकेको हुँदाखेरि अब मान्छेलाई धोका दिनु हुँदैन, एउटा इमान्दार बन्नुपर्छ भन्ने मनोभावले गर्दाखेरि चाहिँ मैले क्याथरिन नै जाने निर्णय गरेँ। यद्यपि त्यो 3 घन्टा टाढा थियो डार्विनबाट, तर जब पढाइसक्यो त्यो पढाइसके पछाडि चाहिँ टिन्डलको एयरफोर्स बेस जहाँ चाहिँ अहिलेका आधुनिक फाइटर प्लेनहरू चाहिँ ल्यान्ड गर्ने एउटा हामीले पूर्वाधार बनाउँदै थियौँ। त्यहाँ हामीले त्यसको रनवे बनाउँदै थियौँ, त्यसको ट्याक्सी वे बनाउँदै थियौँ, त्यसको ह्याङ्गर बनाउँदै थियौँ। त्यो मेरो लागि एउटा चुनौतीपूर्ण प्रोजेक्ट थियो। पहिल्यै प्रोजेक्ट, पहिलो जब, एउटा चुनौतीपूर्ण प्रोजेक्ट थियो। आफ्नो पनि लगभग बिहे गर्ने गर्ने बेला होइन, अनि केटी कता खोज्ने त भन्ने सन्दर्भमा एउटा प्रश्न नि त आफैभित्रको। अनि प्रश्न भइसके पछाडि अब किन अब त्यो केटी खोज्ने वेबसाइटै नबनाउने त भन्ने खालको दिमागमा सोच आयो। सोच आइसके पछाडि मैले गुगलमा गएँ। गुगलमा जाने बित्तिकै मैले चाहिँ ल एउटा डोमेन के अरे गोड्याडीबाट डोमेन किनिहालेँ। अब यहाँ चाहिँ मैले सांस्कृतिक विवाह मात्रै होइन कि म कानुनी विवाह पनि गराउनको लागि योग्य बन्न सक्ने एउटा माध्यम छ भने किन त्यो माध्यमलाई प्रयोग नगर्ने त भन्ने खालका प्रश्न आए। अनि त्यही प्रश्नको उत्तरस्वरूप मैले चाहिँ एउटा सेलिब्रेन्सीको कोर्स गरेर अन्ततः म्यारेज सेलिब्रेन्ट, जसले चाहिँ यहाँको वैधानिक विवाह गर्नका लागि योग्य हुन्छन्, त्यो कोर्स कम्प्लिट गरेर अहिले चाहिँ म्यारेज सेलिब्रेन्ट भएर चाहिँ नि त्यस्ता कानुनी विवाहका सेवाहरू पनि दिइरहेको छु।
भनिन्छ, दुई डुङ्गामा खुट्टा राख्यो भने दुर्घटना निश्चित हुन्छ। तर केही यस्ता काबिल मान्छे हुन्छन् जो दुई डुङ्गामा खुट्टा राख्ने मात्र होइन, दुवै डुङ्गालाई जोडेर धेरै मान्छे तार्न सक्ने जहाज बनाउन सक्छन्। नारायण दाहाल पनि यस्तै व्यक्तिमध्ये एक हुन् जसले आध्यात्म र विज्ञानलाई उही रफ्तारमा साथ लिएर हिँडेका छन्। हामी चाहन्छौँ उनको आध्यात्म र विज्ञान जोड्ने प्रयत्न सफल होस्, उनको सत्कर्म झाँगिँदै जाओस्।